लिङ्देनको सचिवालय कि गुण्डागर्दीको अखडा? सीसीटीभीले खोल्यो स्वकीय सचिवको हेल्मेट आतंकको पोल। विशालनगर, बुधबार साँझको 7:09। चियाको चुस्कीसँगै चलिरहेको सामान्य गफगाफ एकाएक रणभूमिमा परिणत भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनका स्वकीय सचिव छत्र कठायतले पार्टीकै कार्यकर्तामाथि देखाएको व्यवहारले नेपाली राजनीतिमा मौलाउँदै गएको असहिष्णुता, शक्ति उन्माद र गुण्डागर्दीको सबैभन्दा कुरूप तस्बिर सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा अध्यक्षको कार्यशैलीमाथि प्रश्न उठाएको निहुमा पाल्पाका राप्रपा नेता राजु गैरेमाथि कठायतले गरेको निर्मम हेलमेट प्रहारको घटनाले राप्रपाभित्रै खैला बैला मचिएको छ। सार्वजनिक सीसीटीभी फुटेजले घटनाको नालीबेली स्पष्ट पारेको छ। फुटेजको सुरुमा अध्यक्ष लिङ्देनका स्वकीय सचिव छत्र कठायत मोटरसाइकलमा एकजनालाई पछाडि राखेर पार्किङ स्थलमा प्रवेश गर्छन्। उनको हावभाव कुनै सामान्य भेटघाटका लागि आएको जस्तो देखिँदैन। मोटरसाइकलबाट ओर्लिएपछि कठायतले टाउको हेलमेट हातमा लिन्छन् र सिधै टुबग लेखिएको छातामुनि चिया गफ गरिरहेको समूहतिर अघि बढ्छन्। त्यही समूहमा थिए पाल्पा क्षेत्र नम्बर 2 खबाट प्रदेश सभामा राप्रपाका उम्मेद्वार बनेका राजु गैरे। सुरुमा कठायतले सबैलाई नमस्कार गर्दै हात मिलाएर कुराकानी गरे। केही बेरको सामान्य भलाकुसारीपछि उनले गैरेलाई कुरा गर्नु छ भन्दै समूहबाट अलि पर पार्किङ क्षेत्रमा लिएर जान्छन्। संवाद सुरु भएको केही सेकेन्डमै वातावरण तनावपूर्ण बन्छ। कठायतले एक्कासी गैरेको सर्टको कलर समात्छन् र धकेल्न थाल्छन्। उनीहरूको चर्काचर्की देखेर चिया पिइरहेका अन्य साथीहरू तत्काल उठेर झगडा छुटाउन आइपुग्छन्। तर शक्तिको उन्मादमा रहेका कठायत रोकिँदैनन्। उनी झनै आक्रामक बन्छन्। छुटाउन प्रयास गरिरहेका व्यक्तिहरूलाई व्यवस्था गर्दै उनले हातमा बोकेको त्यही हेलमेटले राजु गैरेको टाउकोमा जोडले प्रहार गरे। हेलमेटको प्रहार यति शक्तिशाली थियो कि गैरे लटखडाउँछन्। यो दृश्य कुनै राजनीतिक दलको कार्यकर्ता बीचको विवाद नभई सडकमा हुने गुण्डागर्दीको जस्तो देखिन्थ्यो। त्यहाँ रहेका अन्य व्यक्तिहरूले कठायतलाई तत्काल समातेर पछाडि धकेल्छन् र गैरेलाई बचाउने प्रयास गर्छन्। केही बेर घम्साघम्सी र तनावको स्थिति बन्छ। अन्ततः अरूको हस्तक्षेपपछि कठायतलाई उनको मोटरसाइकलतर्फ लगिन्छ। उनी मोटरसाइकल स्टार्ट गर्छन् र कुनै पश्चाताप बिना नै त्यहाँबाट बाहिरिन्छन्। पछाडि पीडित राजु गैरे र उनका साथीहरू स्तब्ध र आक्रोशित मुद्रामा घटनाबारे कुरा गरिरहेको देखिन्छ। पीडितको आक्रोश, न्याय नपाए पार्टी कार्यालयमा पासो लगाउँछु। यो आक्रमणपछि राजु गैरेले केवल शारीरिक चोट मात्र भोगेका छैनन्। 18 वर्षसम्म पार्टीलाई दिएको योगदानको बदलामा पाएको यो उपहारले उनको मन छिया छिया भएको छ। उनले सीसीटीभी फुटेजसहित फेसबुकमा लेखेको लामो र आक्रोशपूर्ण स्ट्याटसले घटनाको गम्भीरता र त्यस पछाडिको कारणलाई उजागर गरेको छ। गैरे लेख्छन्, यदि न्याय पाइन भने म पार्टी कार्यालयमा नै पासो लगाएर मरिदिनेछु। त्यसैले दोषीलाई बचाउन र वार्ताका लागि कसैले प्रयास नगरोस्। यो ज्यान मार्न आउनेलाई वार्ताले उन्मुक्ति दिन सकिँदैन। राजनीतिक शक्तिको दलमा चलखेल नगरियोस्। उनको यो चेतावनीले उनी कति हताश र पीडित छन् भन्ने देखाउँछ। गैरेले आक्रमणकारी कठायतले अध्यक्ष लिङ्देनकै नाम लिएर धम्की दिएको सनसनीपूर्ण खुलासा समेत गरेका छन्। उनी लेख्छन्, यो भिडियो हेर्नुहोस्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनका स्वकीय सचिव छत्र कठायतले मलाई मार्ने नियतले अध्यक्षले तँलाई कुटेर आउनु भन्नुभएको थियो, तँलाई म यही मारिदिन्छु भन्दै बुलेटको हेलमेटले प्रहार गरेको दृश्य हो। यो आरोप सामान्य छैन। यदि एक स्वकीय सचिवले पार्टी अध्यक्षको नाम लिएर कार्यकर्तामाथि ज्यान मार्ने धम्की दिँदै आक्रमण गर्छ भने यसले सिधै पार्टी नेतृत्वको नियत र कार्यशैलीमाथि गम्भीर प्रश्न खडा गर्छ। 18 वर्षे योगदानको बदलामा धार्मिक उपहार। गैरेले आफ्नो राजनीतिक यात्रा पार्टीप्रतिको समर्पणलाई सम्झँदै नेतृत्वलाई तीखो व्यङ्ग्य गरेका छन्। उनी भन्छन्, म धर्म रक्षाको एजेन्डा सुनेर मात्र यो पार्टीमा लागेको थिएँ। यो पार्टीमा 18 वर्ष दिएको योगदान स्वरूप यो धार्मिक उपहार पाएँ। उनले आफ्नो विगत सम्झँदै लेखेका छन्, जसले 18 वर्षदेखि यही विचारमा आबद्ध भएर समाजमा एक्लै भिडेर भए पनि पार्टीको झन्डा झुक्न दिएन, जसले परिवारको गहना बेचेर पनि चुनाव लड्यो, पार्टीको साख जोगायो, त्यसैले आज 18 वर्षको योगदान स्वरूप राम्रो उपहार दिनुभयो। यो कुराले निकै हौसला बढेको छ। गैरेको आक्रोश केवल आक्रमणकारी कठायतप्रति मात्र सीमित छैन। उनले सिधै अध्यक्ष राजेन्द्र लिङ्देनको कार्यशैली र नेतृत्वमाथि प्रश्न उठाएका छन्। झापाको छर्पी ग्याङ चलाए जस्तो होइन पार्टी चलाउनु अध्यक्षज्यू, वैचारिक तर्क मन नै नपर्ने तपाईँको कार्यशैलीको विषयमा बोल्नै नपाइने, तपाईँको गुणगान गाउने र चाकरी गर्ने मात्र तपाईँको नजरमा पार्टी कार्यकर्ता हुने, अरू सबै तपाईँको दुश्मन। उनको यो प्रश्नले राप्रपाभित्र मौलाएको चाकरी संस्कृति र आलोचनात्मक चेतलाई पनि दबाइन्छ भन्ने स्पष्ट पार्छ। उनले नेतृत्वलाई अझै चुनौती दिँदै लेखेका छन्, तर्कले जित्न नसकेपछि गोठमा पालेको साडे जस्तै पार्टीको रासन पानीबाट पोलेका तपाईँका स्वकीय नामका गुन्डा खुलेआम मान्छे मार्न पठाउने, यो पार्टी तपाईँका ससुरालीको दाइजोमा दिएको सम्पत्ति होइन, पसिना हामी जस्ता लाखौँ कार्यकर्ताको बगेको छ। घटनाले उठाएका गम्भीर प्रश्नहरू। 1. के राप्रपामा वैचारिक बहसको अन्त्य भएकै हो? एक राजनीतिक पार्टी विचार र बहसको केन्द्र हुनुपर्ने हो, तर सामाजिक सञ्जालमा लेखेकै भरमा भौतिक आक्रमण हुनुले के राप्रपामा आलोचना र फरक मत राख्ने ठाउँ समाप्त भइसकेको हो भन्ने प्रश्न उठेको छ। 2. स्वकीय सचिवको काम के हो? राजनीतिक सल्लाहकार कि भाडाको गुन्डा? पार्टी अध्यक्षका स्वकीय सचिवको भूमिका नीतिगत र राजनीतिक काममा सघाउनु हो, तर यहाँ स्वकीय सचिव नै हेलमेट बोकेर कार्यकर्ता कुट्न हिँड्छन् भने यसले नेतृत्वले कस्तो व्यक्तिलाई संरक्षण दिइरहेको छ भन्ने देखाउँछ। के अध्यक्ष लिङ्देनले आफ्ना सहयोगीलाई राजनीतिक प्रतिशोध साध्न परिचालन गरेका हुन्? नम्बर 3, अध्यक्ष लिङ्देनको मौनता र जवाबदेहिता। आफ्नै स्वकीय सचिवले आफ्नै नाम लिएर कार्यकर्तामाथि यति गम्भीर आक्रमण गर्दा अध्यक्ष राजेन्द्र लिङ्देन के गरिरहेका छन्? किन चुप छन्? के उनले कठायतलाई तत्काल निलम्बन गरेर निष्पक्ष छानबिनको आदेश दिनेछन् वा यस घटनालाई पनि राजनीतिक शक्तिको आडमा गुपचुप मिलाउन खोजिनेछ? उनको जवाबदेहितामाथि अब प्रश्न उठेको छ। नम्बर 4, कानुनी राज्यको उपहास। यो घटना फौजदारी अपराध हो, सीसीटीभी फुटेज बलियो प्रमाण हो, तर पीडितले राजनीतिक व्यक्तिको दममा चलखेल नगरियोस् भन्नुले हाम्रो देशमा राजनीतिक संरक्षणमा अपराधीहरू कसरी उम्किन्छन् भन्ने डरलाई देखाउँछ। के नेपाल प्रहरी कुनै राजनीतिक दबाब बिना कठायतमाथि ज्यान मार्ने उद्योगमा अनुसन्धान अगाडि बढाउने आँट गर्छ? राजु गैरेमाथिको यो आक्रमण एक व्यक्तिमाथिको प्रहार मात्र होइन, यो लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता र राजनीतिक नैतिकतामाथिको प्रहार हो। निर्मल निवासको आशीर्वाद र वैकल्पिक शक्तिको नारा लिएर उदाएका राजेन्द्र लिङ्देनको नेतृत्वमा राप्रपाले यस्तै हेलमेट संस्कृति विकास गर्न खोजेको हो। यदि होइन भने अध्यक्ष लिङ्देनले तत्काल दोषीमाथि कारवाही गरेर आफू र आफ्नो पार्टी कानुनी राज्य र राजनीतिक मर्यादाप्रति प्रतिबद्ध रहेको प्रमाणित गर्नुपर्छ। अन्यथा राजु गैरेले भने जस्तै गोठमा पालेको साडे र छुपी ग्याङ जस्ता अपराधीहरूलाई बल पुग्नेछ र राप्रपाको राजनीतिक भविष्यमाथि नै गम्भीर प्रश्न चिन्ह खडा हुनेछ। सिङ्गो देशले हेरिरहेको छ, राप्रपाले न्याय दिन्छ वा राजनीतिक गुण्डागर्दीलाई नै आफ्नो नयाँ सिद्धान्त बनाउँछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1।
22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।